हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my vlog. So आज चाहिँ म राइड गर्दैछु XPulse 200 4V Pro, जुन चाहिँ मैले रिसेन्टली फर the ride लिएर आएको थिएँ। मेरो राइड चाहिँ अबको ठ्याक्कै तिहार पछाडि छ, जुन हुनेवाला छ हाम्रो गण्डकी रिजनको फुल अन टुर टाइपको है। सो बवाल हुनेवाला छ जस्तो लाग्छ त्यो राइड। सो त्यसको लागि चाहिँ मैले हाम्रो हिरो एक्सपल्ससँग कम्युनिकेट गरेको थिएँ, मलाई एउटा बाइक प्रोभाइड गरिदिनु भनेर, and they did provide me this bike XPulse 200 4V Pro। आज चाहिँ म ठ्याक्क लगाएर एउटा सानो रिभ्यू टाइपको पनि गरौँ भनेर यो बाइक निकालिरहेको छु। अनि बनेपासम्म जाँदैछु, अनि मसँग पछाडि मम्मी पनि हुनुहुन्छ, मम्मीलाई लिएर जाँदैछु। सो आज चाहिँ ओभरअल हाम्रो पिलियनसँगको कस्तो हुन्छ यो एक्सपिरियन्स, त्यसको बारेमा पनि हुन्छ होइन। ओहो, ब्रेक छैन क्या हो? पहिल्यै सुरुमा क्या भिडियो सुरु हुनु पाएको छैन, कसैले ल्याएर झन्डै ठोकिदिएर। सो पिलियन पनि हुनुहुन्छ, मम्मी बस्नु भएको छ। अनि मम्मीलाई पनि अब कस्तो छ, कम्फर्टेबल फिल भएको छ कि छैन भनेर चाहिँ एउटा अनेस्ट रिभ्यू टाइपको हुन्छ भनेर चाहिँ I am doing this video. And तिहारको मौसम चलिरहेछ, मौसम त नभनौँ, तिहारको बहार चलिरहेछ। आज महापूजाको दिनमा happy new year to each and every one of you. Nepal Sambat 1136 हो क्या अरे सायद, मलाई जहाँसम्म लाग्यो। I am not good at numbers है, सो मलाई त्यो जस्तो लाग्यो। अब ठिकै छ, सबैलाई congratulations and happy new year to all. 11:46 भइसकेछ नि त गाइज, म त 11:36 गरेर सरी। मैले लिएको बाइक आज तेस्रो दिन भयो। हिजो मैले काहीँ पनि यसलाई चलाउँदा नि चलाएन, अस्तिको दिन ल्याएँ, ल्याएर थन्काइदिएँ होइन, अनि केही पनि गरिएन, केही पनि भएन। सो आज चाहिँ अलिकति राइड गर्ने मौका मिल्यो, मम्मीलाई पुऱ्याउन जानु पनि पर्ने हो मामा घर होइन। अनि मम्मीलाई पुऱ्याउन जाँदाखेरि चाहिँ it will be a short ride with this bike भनेर हो। फिचर्स वाइज चाहिँ अब हाम्रो XPulse 200 4V हाम्रो बेस भेरिएन्ट छ नि, त्यस्तै छ। अगाडिको डिजिटल कन्ट्रोलहरू सबै कुराहरू चाहिँ सेमिलरले देखिन्छ, त्यस्तो डिफ्रेन्स केही देखिन्न होइन। अब 210सँग कम्पेरिजन गर्दाखेरि चाहिँ 210मा चाहिँ तपाईँको TFT डिस्प्लेजहरू छ, 6 स्पिड गियर बक्स छ, तर यसमा चाहिँ 5 स्पिड नै हो। अलिकति डिफ्रेन्स प्रोमा भनेको चाहिँ स्विचेबल एबिएस छ, तिनवटा फ्रन्टमा मात्रै एबिएस छ र त्यो फ्रन्टवाला एबिएसलाई पनि 3 मोड्सहरूबाट चाहिँ स्विच गर्न मिल्छ। अफ रोड गर्नुभयो भनेदेखि अफ हुन्छ, अनि अर्को चाहिँ समथिङ स्पोर्ट्स भन्ने या के भन्ने छ होइन, त्यही नै हो। पावर यसमा चाहिँ 19.5 PS को पावर छ। अनि यसमा अरूभन्दा नि मेन भनेको चाहिँ 200 एन्ड समथिङको सिट हाइट छ क्या, त्यो चाहिँ मेन स्पेक्स हो क्या यसको। आम्मा, यस्तो हाइटी छ यो होइन। म 5'10 छु, तपाईँहरूलाई इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ। अनि मैले दुइटै खुट्टाले भ्याउँछु तर टिप्टो गरेर गाइज है। एन्ड बवाल कुराहरू भनेको चाहिँ अब हाम्रो बेस भेरिएन्टमा चाहिँ एडजस्टेबल सस्पेन्सन्सहरू आउँदैन। उडे क्या mummy, oh my god. Adjustable suspension छ अगाडिको, सो तपाईँले आफ्नो इच्छा अनुसारले सस्पेन्सनलाई एडजस्ट गर्न सक्नुहुन्छ, which is a plus point than the base variant. अनि सानो सानो यो पटहोल्सहरू त यसलाई त्यो मिनिमम बेरेबल जस्तो टाइपको हुँदो रहेछ यार, मलाई यस्तो सही लाग्यो। अनि सस्पेन्सन ट्राभल पनि एकदम हाई भएको कारणले गर्दाखेरि चाहिँ अब यस एकदम स्मुथ छ, खाल्टोजहरू चाहिँ एकदम मजाले नै ह्यान्डल गर्दो रहेछ, मलाई सही लाग्यो। अझ मेन भनेको चाहिँ अब यो त अहिले म पिच रोड एरिया सिटीमा चलाइरहेको छु, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो धेरै एक्सपिरियन्स सेयर गर्न सक्दिनँ म, because भर्खरै नै लिएको हो होइन। अब मैले ठ्याक्क लगाएर एक हप्ताको लागि यो बाइक लिएको छु। सो कुनै पनि क्वेरिजहरू तपाईँहरूलाई सोध्न मन छ regarding to this bike, do let me know in the comment section, because म चाहिँ तपाईँहरूको क्वेसन्सहरूलाई नै फलो गरेर भिडियो बनाउने ट्राई गर्नेछु। मोरओभर अब मेरो ट्राभल भ्लग्सहरू नै आउने गर्छ, तर तपाईँहरूलाई चाहिँ यो बाइकको बारेमा चाहिँ अझै धेरै इन्फर्मेसन चाहिन्छ भनेदेखि चाहिँ do let me know in the comment section. And also you can message me on my Instagram, share you on my description as well as म त स्क्रिनमा पनि राखिदिन्छु। तपाईँहरूले यो इन्स्टाग्राम ह्यान्डललाई फलो गरेर चाहिँ मलाई इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ। सो त्यही नै हो। अब भने चाहिँ म मजाले राइड नै गरिरहेको छु। बाइक बवाल छ, अहिलेसम्मको लागि कुनै पनि प्रब्लम छैन। मेन भनेको 51 पोइन्ट समथिङको माइलेज यसले दिन्छ। एन्ड अब तपाईँहरूलाई यो इन्ड्युरो एक्सपिरियन्स गर्न मन छ भनेदेखि चाहिँ यो नै हो बवाल। अहिलेको जल्दो बल्दो है, सस्तो प्राइसमा अराउन्ड 5 ल्याक्समा आइरहेछ। 5 ल्याक्सभन्दा अलिकति माथि हो, तर अन्डर 5 ल्याक्सकोमा 5 ल्याक्सभित्रमा आउने बाइक चाहिँ यही नै हो। अनि अहिले कुनै कुनै टाइममा चाहिँ अफर पनि चलिरहेको हुन्छ, त्यसले गर्दाखेरि डिस्काउन्ट सिस्काउन्ट पाउन सक्नुहुन्छ। So you guys can do visit the showroom and contact with the sales person है त। अफरोडको बाप हो हामी। नाइस। मैले अझै कर्नरिङ के अरे नहानौँ नहानौँ जस्तो लाग्ने है, पछि फेरि अब त्यो आफ्नो बाइक चलाइरहेको भन्दाखेरि मलाई कर्नरिङ हान्न हान्न आउने क्या यसको। सो I'm controlling अलिकति। एन्ड यस हल्का पावर ड्रप भएको जस्तो चाहिँ फिल भयो, because double load भएर वेट पनि हल्का बेसी छ। अनि दुई गियरमा मम्मी र म भएर चाहिँ दुई गियरमा मैले पिक पिल पुल गरिरहेको छु। नत्र त म एक्लै भए तापनि तिनमा पनि मजाले पिल पुल गर्छ जस्तो फिल भइरहेछ। पावर राम्रो छ। अनि मिड रेन्जमा यतिको पावर हुनु भनेको राम्रो हो। अनि मोरओभर चाहिँ टायर्सले पनि फरक पार्छ, because this is a different tyre नि त, मैले अघि नै भनिहालेँ डिफ्रेन्ट टायर हो, अनि त्यसले गर्दाखेरि पनि फरक पर्छ। ल गाइज, हामी बनेपा आइपुग्यो, मामा घर पनि आइपुग्नु लाग्यो। So let's hear from mummy है। अलिकति म साइडमा रोक्छु एक ठाउँमा, अनि त्यस पछाडि सोधौँला है त, है त, है त, है त, है त, है त। ल पख्नु है, ल ओर्लिनु। मम्मीलाई कस्तो लाग्यो बाइक?
राम्रो लाग्यो, हिँडेकै थाहा पाएन।
अनि सजिलो छ?
सजिलो छ।
हिँडेकै थाहा पाएन अरे। जस बस्न सजिलो छ नि। यतापट्टि एउटा साइलेन्सर छ क्या, यहाँ यतापट्टि यो साइलेन्सर भएको थाहा भयो?
थाहा भएन।
थाहा भएन है। मजाले बस्न सजिलो छ होइन? ल ल, सबैजना सुनिहाल्नुभयो, बस्न सजिलो छ अरे। ल।
So this is it for the first early impression है।
घर घुमा।
अनि मम्मीलाई पनि एकदम कम्फर्टेबल लाग्यो भन्नुभयो। So any questions regarding to this bike, do let me know in the comment section. See you on another video है त। ल, राइड सेफ, पिस।